यी हुन् धादिङ गजुरी गाउँपालिका 2 चामबासकी सेतीमाया तामाङ। उमेरले 7 दशक पार गर्नुभएकी सेतीमाया पहिरोको कारण विस्थापित भएको 5 वर्ष पुरा हुँदा पनि स्थायी बासको ठेगान नभएपछि निराश छन्। जीवनको उत्तरार्ध त्रिपालको फरमा दिनरात कटाउनु पर्दा दुःख नलागोस् पनि किन? त्यसमाथि एकल महिला, न छोरा न छोरी, एकातर्फ विस्थापित, अर्कोतर्फ तेल चामल खाएको तिर्न नसक्दाको चिन्ताले पिरोलिरहन्छ।
अब आफूले कमाइ गर्नु सकेन, ऋण तिर्नु कसरी, अब कसरी अब खानु परेको एक्लै भए नि। अनि सम्झेर ल्याउँदाखेरि त बनबनै सकिनँ, रोड रोड गुज्रनु जति जस्तो लाग्छ मलाई त।
चामबास पहिरोमा परी सेतीमायाको जस्तै 21 घर विस्थापित भए। सरकारले हरेक वर्ष पुनर्स्थापना गर्ने आश्वासन दिए पनि वर्षौंदेखि विस्थापित गर्मीमा तातो हावा र जाडोमा चिसो तथा वैशाख जेठमा हावाहुरीको सामना गर्दै त्रिपाल र जस्ताको छानोमा दिनरात कटाउन बाध्य छन्। साना बालबालिका त्रिपाल भित्रैबाट आफ्नो भविष्य खोजिरहेका छन्।
अब होमवर्कहरू गर्ने बेलामा किताब कपी भिज्छ अनि हुरी बतास आउँछ, होमवर्क गर्न पनि पाउँदैन, लाइनहरू जान्छ, टेन्टहरू उडाउँछ। अनि त्यसपछि एउटा होमवर्क गर्न पाउँदैन, त्यही लाइनहरू गएर होमवर्क गर्न राम्रोसँग पढ्न पाउँदैन। घर छैन राम्रो, यही हो हाम्रो घर, यस्तो छ। अनि पानी चुहिन्छ, सुत्न नि सक्दैन। सानो सानो बहिनीहरू पनि छ, अनि त्यसपछि उनीहरू बोकेर भाग्नुपर्छ कि घर हेर्ने कि भाग्ने, यस्तै हुन्छ।
विस्थापितहरू पीडा बोकेर बाँचिरहँदा सरकारले सुरक्षित स्थानमा स्थानान्तरण गर्न चासो दिएको छैन। सुरक्षित स्थानमा बस्ती स्थानान्तरणका लागि हारगुहार गर्दा यहाँका विस्थापितले वडा, गाउँपालिकादेखि जिल्ला प्रशासन र मुख्यमन्त्री कार्यालयमा पटक पटक ज्ञापन पत्र बुझाइसकेका छन्। सरकार फेरिएपछि चर्चाका लागि विस्थापितलाई आश्वासन दिए पनि उनीहरूको दैनिकी खामपानी हावाहुरीसँग पौठे जोरी खेलेरै बितिरहेको छ।
बन्ला भन्ने आशा त उहाँहरूले देखाउनु मात्रै भएको छ, कामले गरेको छैन। आज 5 वर्ष पुरा भएर 6 वर्ष लागिसक्यो, हामीलाई एउटा आशा मात्रै दिनुभएछ। किनकि पहिला पनि अब पहिलाको पूर्व मेयरज्यूले पनि भन्नुभएको थियो हामी गर्छौँ, तर उहाँले गर्नु भएन। पछि चुनाव आयो, चुनावमा भोट माग्न आउनुभयो, उहाँहरूले के भन्नुभयो, सबैभन्दा पहिला यो बस्तीलाई हामी व्यवस्थापन गर्छौँ, तर खै व्यवस्थापन कहाँ गयो त?
वनमा लागेको आगो पो देखिन्छ, मनमा लागेको आगो नदेखिने रहेछ भन्ने अवस्थामा पहिरोबाट विस्थापित भएकाहरूको दुखेसो छ। कतिपय पुरानो ठाउँमा जोखिम मोलेरै बस्न थालेका छन्। यहाँ गृहमन्त्री, मुख्यमन्त्री लगायत नेता र कार्यकर्ताले घर निर्माणको आश्वासन दिन भ्याएका छन्, तर अहिलेसम्म कसैले विस्थापितको समस्या समाधानमा चासो दिएका छैनन्।
रवि लामिछाने सर आउनु भएको थियो यहाँ गृहमन्त्री, अनि उहाँ आउनु भएर यस्तो बाढी पीडित जानेहरूलाई राम्रोसँग उसमा राखेर ठाउँमा राम्रो ठाउँमा राखिदिन्छु भनेर प्रश्नहरू राखिदिनु भएको थियो, उहाँले राख्नु भएको थियो। न उहाँको पनि कुरा मात्रै हो कि उहाँले के गरिदिनुहुन्छ कि अब भन्ने आशाबाजी पनि बसिरहेको छ हामी। के गरिदिनु भयो भने झनै राम्रो हुन्थ्यो है। उहाँको एकदमै हामीलाई आशा छ क्या।
2076 साउन 5 गते धादिङको गजुरी गाउँपालिका 2 बाह्रविसे गाउँ पहिरोको चपेटामा परेको थियो। 5 वर्ष बितिसक्दा पनि सरकारले अहिलेसम्म पीडितका लागि स्थायी आवास निर्माणको कुनै योजनासम्म बनाउन सकेको छैन।
विशेष गरेर त उहाँहरूलाई हामीले के भनेका छौँ भने जग्गा तपाईँहरूले हामीले कतै ओइलाइन जग्गामा चाहिँ व्यवस्थापन गऱ्यौँ भने तपाईँहरू त्यहाँ गएर बस्नुपर्छ, तपाईँहरूलाई चाहिँ एउटा परिवार बराबर चाहिँ हामी त्यो टहरो चाहिँ बनाउँछौँ भनेर हामी कुरा राखेका छौँ। तर उहाँहरू पनि अब अलिकति कस्तो भने अब अलिकति बजारमै बस्नु पाए हुन्थ्यो जस्तो कुरा उहाँहरूको आउँछ। अब हामीले भनेको लगेर राख्ने भनेको हामी सार्वजनिक ठाउँमै हो, जग्गा खरिद गर्न हामी पालिकाले पनि सक्दैनौँ। त्यो भएको कारणले अब उहाँहरूले चाहिँ कम्ती पनि हामीले एउटा जग्गा अधिग्रहण गरेर उहाँहरूले त्यहाँ चाहिँ एउटा टहरोहरू बनाएर राखिदिने भन्ने सोचेको कुरो गर्दाखेरि उहाँहरूले तलतिर चाहिन्छ माथि त मान्नुहुन्न।
5 वर्ष अघिदेखि टेन्टमा रात दिन बिताइरहेका विस्थापित परिवारलाई सुरक्षित स्थानमा बस्ती स्थानान्तरण गर्न नसक्दा उनीहरूमा निराशा बढेको हो। धादिङबाट विकास रौनियारको रिपोर्ट।